नमस्कार सम्पूर्णमा। आज हामी विशेष गरेर हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब अनमीहरूको लागि एकदमै महत्त्वपूर्ण, लोकसेवा इक्जामको लागि महत्त्वपूर्ण टपिक र त्यस्तै गरेर एचए को एनएचपिसी लाइसेन्सको तयारी गर्नुहुने सम्पूर्ण विद्यार्थीको लागि महत्त्वपूर्ण टपिक फिजिकल इक्जामिनेसनको एमसिक्यू पार्ट सँगसँगै हामीले चाहिँ यसको थ्योरी पार्टलाई पनि विस्तृतमा बुझ्नेछौँ र यो पढ्दै गर्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट एमसिक्यूहरू यहीँ डिस्कस गर्नेछौँ। सँगसँगै यो भिडियो पश्चात मैले अर्को भिडियोमा यो टपिकबाट आइरहेका क्वेसनहरू जुन हाम्रो एनएचपिसी लाइसेन्सको इक्जाममा सोधेको छ अथवा तपाईँहरूको एचए, स्टाफ नर्स, अहेब अनमीको इक्जाममा, लोकसेवाको इक्जाममा अब्जेक्टिभमा सोधिरहेको छ, त्यो कुरालाई पनि अर्को भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। यसमा चाहिँ हामीले थ्योरिटिकल पार्टलाई चाहिँ बढी फोकस गरेर पढ्दैछौँ। ल, सुरु गरौँ है त। ल हेर्नुहोस् त, डेफिनेसन के छ? The process of examining the patient body using the clinical method to identify the signs of disease भनेको छ है त डेफिनेसनमा फिजिकल इक्जामिनेसन। यसै पनि फिजिकल भनेको फिजिकलले हामीले चाहिँ पत्ता लगाउने कुरा हो भनेर बुझ्न सकिन्छ, जसमा चाहिँ अघि हामीले पढेको थियो नि, अघिल्लो टपिकमा के थियो, एउटा हामी हिस्ट्री टेकिङ गरिन्छ जसले चाहिँ 80% डायग्नोसिस पत्ता लगाउनको लागि मद्दत गर्छ। त्यस्तै फिजिकल इक्जामिनेसनले 15% र अर्को भनेको के थियो, इन्भेस्टिगेसन, जसमा ल्याब इन्भेस्टिगेसन, अरू रेडियोलोजिकल इन्भेस्टिगेसन, अरू अरू इन्भेस्टिगेसनहरूले कति पर्सेन्ट पत्ता लगाउँथ्यो, 5% पत्ता लगाउँथ्यो भनेर पढाएको थियौँ नि। त्यसै अन्तर्गत यो चाहिँ कुन प्रोसेस हो, क्लिनिकल मेथड युज गरेर पेसेन्टलाई चाहिँ इक्जामिन गर्ने, साइन पत्ता लगाउन, डिजिजहरूको विभिन्न साइनहरू पत्ता लगाउन, त्यसपछि चाहिँ हामी केतर्फ जान सक्छौँ, डायग्नोसिसतर्फ जान सक्छौँ भनेर यसले चाहिँ डेफिनेसन दिएको छ है त। अब यसमा के हुन्छ भने अस्ति पढाएको थियो नि हामीले, के थियो, हिस्ट्री टेकिङ। हिस्ट्री टेकिङमा के गरिन्थ्यो, पेसेन्ट आफूले बताउँथ्यो कि है के भएको छ होइन, के सिम्टम भएर हामीसँग आयो भनेर बताउँथ्यो। त्यही भएर त्यसलाई चाहिँ के कुन डाटा हो, हिस्ट्री टेकिङबाट आएको डाटा के हो, सब्जेक्टिभ है, सब्जेक्टिभ डाटा भनेर भनिन्छ। त्यस्तै गरेर फिजिकल इक्जामिनेसन भनेको के हो, फिजिकल इक्जामिनेसनबाट पत्ता लागेको कुरालाई चाहिँ हामीले कुन डाटाको रूपमा लिन्छौँ, अब्जेक्टिभ डाटा है त। अब के बुझ्ने, सब्जेक्टिभ डाटा भन्दा अब्जेक्टिभ डाटा बढी भर पर्दो हुन्छ नि अरू कुराहरूमा पनि, यसमा पनि त्यस्तै हो। हिस्ट्री दिँदाखेरि पेसेन्टले विभिन्न भेग टाइपको हिस्ट्रीहरू दिन सक्छ होइन, पार्टिकुलर नहुन सक्छ, तर हामीले फिजिकल इक्जामिनेसन गर्दाखेरि पार्टिकुलर डिजिजमा पार्टिकुलर साइन सिम्टमहरू पत्ता लगाइन्छ। त्यही भएर यो चाहिँ सब्जेक्टिभ, यो चाहिँ अब्जेक्टिभ, यो चाहिँ जानिराख्नुपर्छ है त। इक्जामहरूमा पनि कहिलेकाहीँ सोधिदिन सक्छ, इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। ल हेर्नु है, अब फिजिकल इक्जामिनेसनमा हामीले चाहिँ यसलाई दुई भागमा बाँडेर हेर्छौँ है त। एउटा हुन्छ जनरल फिजिकल इक्जामिनेसन भनेको जनरल हेर्ने, अर्को भनेको सिस्टमिक फिजिकल इक्जामिनेसन। यो सिस्टमिक फिजिकल इक्जामिनेसन अन्तर्गत चाहिँ एउटा सिस्टममा रहेर र शरीरका विभिन्न सिस्टमहरू हुन्छ नि होइन, शरीरमा विभिन्न किसिमका सिस्टमहरू छ, ती सिस्टमहरूको चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ हामीले चाहिँ इक्जामिनेसन गरिन्छ। अब हामी चाहिँ सुरुमा जाउँ। अब जस्तो हेर्नुहोस्, जनरल फिजिकल इक्जामिनेसन छ, यसमा चाहिँ के के हेरिन्छ, जनरल अपिरियन्स होइन, कस्तो देखिएको छ होइन, कन्सियस छ कि छैन, हेर्दाखेरि इल लुकिङ छ कि छैन, हेल्दी छ कि कस्तो छ, जनरल एपिरियन्सहरू हेर्न सकिन्छ, बडी बिल्डहरू हेर्न सकिन्छ होइन, दुब्लो छ कि अग्लो छ कि मोटो पातलो के छ, मेन्टल स्टेट हेर्न सकिन्छ होइन, मानसिक अवस्था कस्तो छ, सरसफाइको अवस्था कस्तो छ होइन, कोअपरेटिभ छ कि छैन, बोलीचाली कस्तो छ, स्पिचहरू हरेक कुराहरू चाहिँ यसमा हेर्न सकिन्छ। त्यस्तै न्युट्रिसनल स्ट्याटसभित्र हामीले के के हेरिन्छ, हाइट, वेट होइन, बिएमआईको कुराहरू, मुवाको कुराहरू चाहिँ यस अन्तर्गत हामीले एक्जामिनेसन गरिन्छ। अब हामीलाई चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ पढिरहेछौँ है, यसमा अन्य कुराहरू पनि पर्छ विभिन्न सिस्टमिक वेमा जाने भने, तर हामी एचए, स्टाफ नर्स, अहेब अनमीको लागि आवश्यक आवश्यक कुराहरू चाहिँ यसलाई भेग नबनाऊँ भनेर मैले छोटकरीमा मात्रै राखेको छु। अब यसमा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भनेको एउटा पिल कोड भन्ने छ है त, एउटा पिल कोड भन्ने छ, अनि अर्को भनेको भाइटल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब इटिसी भनेको छ, यो अन्य अन्य कुराहरू पनि यसमा रहन्छ, सबै कुरा इन्क्लुड गरेको छैन। अब पिल कोडको बारेमा र हामीले भाइटल्सको बारेमा छुट्टै यो पछाडि चाहिँ हामीले छुट्टा छुट्टै डिस्कस गर्नेछौँ। पिल कोड भनेको प्यालर, इक्टेरस होइन, लिम्फेडिनोप्याथी, साइनोसिस, क्लबिङ अनि इडिमा, त्यस्तै गरेर डिहाइड्रेसन भनेर छ। भाइटल्सहरूमा के पर्छ, टेम्परेचर, टिपिआर बिपी भनेर पढिन्छ। त्यस्तै गरेर सिस्टम इक्जामिनेसनमा कार्डियोभास्कुलर सिस्टमको बारेमा, होइन, Respiratory system, gastroenteritis system, nervous system होइन, यसमा सेन्ट्रल नर्भस र पेरिफेरी नर्भस सिस्टम हुन्छ। मस्कुलोस्केलेटल सिस्टम, मस्कुलोस्केलेटलमा के हेरिन्छ? अब जोइन्टहरूको होइन, मसल टोन पावरहरू कुराहरू हेरिन्छ होइन, जेनाइटो युरिनरी सिस्टम र इन्टिगुमेन्टरी सिस्टम भनेर भनेको छ है। यो चाहिँ जान्नुपर्छ। इन्टिगुमेन्टरी सिस्टम भनेको के हो भने एनाटोमी पढ्दा पनि तपाईँहरूले पढ्नु होला। यसमा चाहिँ के पार्टको पढिन्छ भने नेलको बारेमा है त, अनि हेयरको बारेमा पढिन्छ क्या इन्टिगुमेन्टरी सिस्टममा। हामीलाई चाहिँ नेल हेयर पनि इम्पोर्टेन्ट छ नि है। जस्तो एनिमियामा, आइरन डेफिसियन्सी एनिमियामा नेल कस्तो देखिन्छ होइन, क्यान्डिडियल इन्फेक्सनहरूमा, फङ्गल इन्फेक्सनमा नेलको अवस्था कस्तो हुन्छ, सोरियाटिक डिजिजहरूमा चाहिँ कस्तो किसिमको हुन्छ, हेयरको न्युट्रिसन मालन्युट्रिसनहरूको कुराहरूमा यसमा चाहिँ नेल हेयर पनि उत्तिकै इम्पोर्टेन्ट रहने भएर हामी चाहिँ नेल हेयर र अर्को स्किन पनि हो है यसमा। अब कहिलेकाहीँ सोध्यो भने इन्टिगुमेन्टरी सिस्टममा के पर्छ भनेर भन्यो भने हामीले चाहिँ नेल हेयर र स्किनको इक्जामिनेसन अथवा यसको बारेमा चाहिँ यो सिस्टम अन्तर्गत पर्छ भनेर भन्न चाहिँ जान्नु पर्यो। ल हेर्नु त, अघि हामीले जाल कोड अथवा पिल कोड भनेर भनेको थियौँ नि। जहिले पनि इक्जामिनेसन गर्दाखेरि यो कुराहरू चाहिँ एकदमै हेर्नै पर्छ कि। अब जनरल फिजिकल इक्जामिनेसनलाई अर्को के पनि भन्छ भने जनरल फिजिकल इक्जामिनेसनलाई head to toe examination पनि भन्छ कि। किन यस्तो भन्छ त भन्दाखेरि पेसेन्ट आइसकेपछि हामीले चाहिँ सुरुमा बिरामीको अवस्था हेरेरै केही कुरा त हामीले पत्ता लगाउन सकिन्छ नि। इक्जामिनेसन नगर्दै एकदम निन्याउरो भएर आएको छ, रोग कतिको त्यो चाहिँ सिभिरिटी कस्तो छ भनेर हेर्न सकिन्छ। बढी दुखाइ छ कि कम दुखाइ छ होइन, दुब्लो छ कि पातलो छ, अग्लो छ, के छ होइन, त्यो कुराहरू चाहिँ जान्न सकिन्छ। त्यही भएर अघि छुट्याएको थियो। यो चाहिँ जनरल फिजिकल इक्जामिनेसनलाई के पनि भनिन्छ, हामीले हेड टु टो एक्जामिनेसन पनि भनिन्छ है त। अब त्यस अन्तर्गत अब हामी यसमा जाउँ है, यो कुरामा चाहिँ फोकस गरौँ। अब हेर्नुहोस्, जेएएलसिसिओडी अथवा पिआइएलसिसिओडी, यो तपाईँहरूले हस्पिटलमा काम गर्दा डक्टरहरूले ओन इक्जामिनेसन भनेर यस्तो लेखेको पनि देखिरहनु भएको छ होला है। यसको बारेमा हामीले जुन जुन हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ त्यसमा चाहिँ बढी सल्लाह गर्छौँ। ल हेर्नुहोस्, जे भनेको जन्डिस अथवा आइआइएस यसको अगाडि पछाडि हुन्छ है। यो आई भनेको के हो? इक्टेरस, दुवैको अर्थ के हो? येलोइस डिस्कलरेसन हो है शरीरमा। अर्को ए अथवा पी भनेको छ, एनेमिया, एएनएइएमआइए र प्यालर, यो भयो। सी भनेको साइनोसिस, साइनोसिसको बारेमा पनि हामीले पढ्छौँ। त्यस्तै गरी यो भएको क्लबिङ भयो, क्लबिङको बारेमा पनि पढ्छौँ, इडिमाको र डिहाइड्रेसनको बारेमा। डिहाइड्रेसनको बारेमा अलिकति कम पढ्छौँ यसमा चाहिँ, पछि हामीले डायरियाको टपिक पढ्दाखेरि यो त्यसमा चाहिँ कभर हुन्छ। तर हामीले यसमा जन्डिस, साइनोसिस, क्लबिङ र इडिमालाई चाहिँ बढी फोकस गर्छौँ है। एनिमियाको छुट्टै मेडिसिनमा चाहिँ छुट्टै क्लास हुन्छ, त्यसमा चाहिँ हेरौँला। ल ल हेर्नु है त, अब हामी जन्डिसमा जान्छौँ। जन्डिस अथवा इक्टेरस छ, यो के हो? यसमा के हुन्छ? येलोइस डिस्कलरेसन भनेको छ। के केमा देखिन्छ, कुन कुन साइडमा देखिन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। कन्जन्टाइभामा देखिन्छ, टङमा देखिन्छ, पाम भनेको हत्केलामा, जिब्रोमा र कन्जन्टाइभा भनेको यो आँखाको कन्जन्टाइभामा देखिन्छ। अब कहिलेकाहीँ यसमा चाहिँ के हुन्छ भने जन्डिस चाहिँ स्क्लेरा भनेर पनि आएको हुन्छ है। इक्जाममा चाहिँ एमसिक्यू सोद्धाखेरि स्क्लेरामा देखिन्छ भनेर आएको हुन्छ। अब यो साइडको बारेमा कुरा गर्दा एउटा एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हजुरहरूलाई म लेखिहाल्छु है त, सोधिरहेको क्वेसन, एनेमिया र जन्डिस, एनेमिया र दुइटै हामीले आँखामै हेरिन्छ नि होइन, आँखामै हेरिन्छ। तर यसबाट के झुक्काउँछ भने कुन साइडमा हेरिन्छ भनेर झुकिन्छ कि एनेमिया भनेको कहाँ हेरिन्छ? लोवर पाल्पेब्रल कन्जन्टाइभा र जन्डिस भनेको अप्पर बल्बर, यो है त। एनिमिया लोवर पाल्पेब्रल कन्जन्टाइभामा हेरिन्छ भने जन्डिस चाहिँ अप्पर बल्बर कन्जन्टाइभामा हेरिन्छ। अब हेर्नु है त, यसको बारेमा कन्सेप्ट के क्लियर हुन्छ भने बल्बर कन्जन्टाइभा र पाल्पेब्रल कन्जन्टाइभा भनेको के हो भन्ने कुरा जान्नुपर्छ। बल्बर कन्जन्टाइभा भनेको के हो भने जस्तो मानौँ यो आँखा भयो है, यो आँखा भयो, यो चाहिँ आँखी भाउ भयो होइन, यस्तो हुन्छ नि हाम्रो। ल अब यो भागमा जुन स्क्लेराको माथि सेतो भागको माथि भएको कन्जन्टाइभा हुन्छ नि, यो सेतो भाग हुन्छ आँखाको जुन स्क्लेरा भन्ने पार्ट हुन्छ, यसको यो भागको कन्जन्टाइभालाई चाहिँ यसलाई चाहिँ के भनिन्छ हामीले, यसलाई चाहिँ के भनिन्छ? बल्बर कन्जन्टाइभा भन्ने भनिन्छ क्या। बियुएल बिएआर सिओ सियुएन सिओएनजेएन, एकछिन, CTIVA भन्नु है त। बल्बर कन्जन्क्टाइभा भनेको यो भागको भनेको यो लोवर बल्बर कन्जन्क्टाइभा भयो, यता माथि भएको भयो यो के हुन्थ्यो? अप्पर बल्बर कन्जन्क्टाइभा भयो। तर अब पाल्पेब्रल कन्जन्क्टाइभा भनेको के हो भने आँखा यसरी फोल्ड गरेर हेरेर यो भित्रपट्टिको भाग छ नि, यो छालाबाट आएको भाग, त्यो भागको कन्जन्क्टाइभालाई चाहिँ हामीले के भनिन्छ? पाल्पेब्रल कन्जन्क्टाइभा भनिन्छ। त्यही भएर अब एनिमिया चेक गर्दाखेरि हामीले के गरिन्छ? आँखा यसो गरेर तलपट्टि पालेर हेरिन्छ नि, यो भाग के भयो? लोवर बल्ब पाल्पेब्रल कन्जन्क्टाइभा भयो। र जन्डिस हेर्दाखेरि के गरिन्छ हामीले? यो आँखा माथि गरेर तल हेर्नुहोस् भनेर भनिन्छ नि, तल हेर्दाखेरि के हेरिन्छ हामीले? अप्पर बल्बर कन्जन्क्टाइभामा चाहिँ हामीले जन्डिस हेर्ने गरिन्छ है त। जन्डिस के कारणले गर्दा हुन्छ? ब्लडमा यो बिलिरुबिनको मात्रा बढ्न गयो भने चाहिँ जन्डिस हुन्छ। बिलिरुबिन दुई प्रकारको हुन्छ कि, एउटा कन्जुगेटेड, कन्जुगेटेड भनेको यसलाई चाहिँ के भनिन्छ? कन्जुगेटेड बिलिरुबिनलाई डाइरेक्ट भनिन्छ। भनेको यो लिभरबाट निस्किसकेपछि चाहिँ कन्जुगेटेड हुन्छ र अनकन्जुगेटेड हुन्छ। अर्को चाहिँ यो कन्जुगेटेड भयो, अर्को भनेको के हुन्छ? अनकन्जुगेटेड, CONJUNCTED, conjugated bilirubin भनेको यो भनेको चाहिँ अनकन्जुगेटेड भनेको लिभरमा नपुग्दै है, लिभरमा नपुग्दैको बिलिरुबिन चाहिँ अनकन्जुगेटेड बिलिरुबिन हो। यसलाई चाहिँ लिभरले अनकन्जुगेटेड बिलिरुबिनलाई केसमा चेन्ज गर्ने काम गर्छ? कन्जुगेटेड बिलिरुबिनमा चेन्ज गर्ने काम गर्छ। अब जन्डिसको हामीले टाइपहरू पनि हेरौँ है। ल हेर्नु है त, जन्डिसलाई चाहिँ जन्डिसको टाइपहरू कारण कजको आधारमा चाहिँ यसलाई तिन टाइपमा चाहिँ डिभाइड गरेको छ कि यो हाम्रो लागि पनि एकदमै इम्पोर्टेन्ट छ है। हेर्नु त, तिन भागमा के छ? पेरिहेपाटिक भनेको लिभरभन्दा पहिले नै लिभरमा केही समस्या छैन, लिभरभन्दा पहिला नै कुनै समस्या छ भने त्यो चाहिँ प्रिहेपाटिक भयो है। लिभरमा नपुग्दै चाहिँ बिलिरुबिन बढेको छ भने त्यो के भयो? प्रिहेपाटिक भयो। हेपाटिक भनेको लिभरमा केही समस्या छ र रोग देखिएको छ भने, त्यो जन्डिस देखिएको पनि छ भने त्यो के भयो? हेपाटिक। र पोस्ट हेपाटिक भनेको पहिला पनि केही समस्या छैन, लिभरमा पनि केही समस्या छैन, तर यो चाहिँ पोस्ट हेपाटिकमा के हुन्छ भने एक्सक्रिसनमा जुन चाहिँ हाम्रो बिलिरुबिन एक्सक्रिसन हुनुपर्ने हो, त्यो सिस्टममा चाहिँ गडबडी आएर जन्डिस बढ्यो भने त्यो के भयो? Post hepatic. अब हेर्नु है, यसमा चाहिँ के के हुन्छ त? अब ती डिफ्रेन्स पनि जान्नुपर्छ है त। लेमन येलो हुन्छ प्री हेपाटिक, हेपाटिकमा लाइट येलो हुन्छ र पोस्ट हेपाटिकमा ग्रिनिस येलो हुन्छ। त्यति इम्पोर्टेन्ट छैन यो। अब हेर्नु, यो चाहिँ इम्पोर्टेन्ट छ है त। पेरिहेपाटिकमा के हुन्छ? Due to destruction of RBC। यसमा चाहिँ के हुन्छ भने रेड ब्लड सेल विभिन्न कारणले गर्दाखेरि डिस्ट्रक्सन भएर यो केमा चेन्ज हुन्छ? बिलिरुबिनमा चेन्ज हुन्छ है त। अघि मैले के भनेको थिएँ हजुरहरूलाई? लिभरमा आउनभन्दा पहिले बिलिरुबिन कुन कुन फर्ममा हुन्छ? इन्डाइरेक्ट बिलिरुबिन अथवा अनकन्जुगेटेड फर्ममा हुन्छ। बल्ल यो इन्डाइरेक्ट बिलिरुबिनलाई अथवा कन्जुगेटेड बिलिरुबिनलाई लिभरले केमा चेन्ज गर्ने हो? के अरे, अनकन्जुगेटेड बिलिरुबिनलाई केमा चेन्ज गर्ने हो? कन्जुगेटेड बिलिरुबिनमा चेन्ज गर्ने हो। भनेपछि लिभरमा नआउँदै पहिले नै डिफेक्ट छ त पहिले नै बिलिरुबिन बढेको छ भने त्यसमा चाहिँ के हुने भयो? के बढ्ने भयो त? इन्डाइरेक्ट बिलिरुबिन बढ्ने भयो, अर्थात् अनकन्जुगेटेड बिलिरुबिन बढ्ने भयो। एउटै हो है, इन्डाइरेक्ट बिलिरुबिन भनेको अनकन्जुगेटेड बिलिरुबिन भनेको एउटै हो। भनेको लिभरमा, के अरे, लिभर सेलमा हेपाटोसेलुलर पार्टमा नआउँदै कज छ भने त्यसमा के बढ्ने भयो? इन्डाइरेक्ट बिलिरुबिन बढ्ने भयो। अब यो कस्तो कस्तो अवस्थामा हुन्छ त? यो डिस्ट्रक्सनमा आरबिसी भनेर भनेको छ होइन, मलेरियाको केसमा भयो होइन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरि मिसम्याच भयो भने चाहिँ हुनसक्छ। त्यस्तै अन्य विभिन्न कारणहरू जसको कारणले गर्दाखेरि आरबिसीको डिस्ट्रक्सन हुन्छ, त्यस्तो कजमा चाहिँ के हुन्छ? प्रिहेपाटिक अथवा हेमोलाइटिक कन्डिसनहरूमा यो किसिमको जन्डिस देखिन्छ भनेर जान्नु पर्यो। अब हामी जाउँ हेपाटिक, नामै चाहिँ हेपाटोसेलुलर भनेको, हेपाटोसेलुलर भनेको जुन लिभरको सेलमा केही डिफेक्ट छ अथवा लिभरमा चाहिँ केही समस्या छ जसको कारणले गर्दाखेरि बिलिरुबिन बढेको छ अथवा जन्डिस देखिएको छ। कस्तो हुन्छ? लाइट येलो हुन्छ। यसमा चाहिँ के हुन्छ? लिभर डिजिज, जस्तै लिभर डिजिजमा हेपाटाइटिस ए होइन, हेपाटाइटिस ए होइन, हेपाटाइटिस बी होइन, सी, डी, त्यस्तै हेपाटाइटिस ईमा पनि हुन्छ होइन, बढेको हुन्छ नि। त्यस्तै गरेर अर्को के हुन्छ? लिभर सिरोसिस होइन, अल्कोहलिक लिभर डिजिज, अब विभिन्न जुनसुकै डिजिजहरू जुन चाहिँ लिभरसँग सम्बन्धित छ अथवा हेपाटोसेलुलर हेपाटोसेलसँग रिलेटेड छ, त्यति बेला बढेको छ भने त्यो चाहिँ के भयो? हेपाटोसेलुलर बिलिरुबिन के अरे जन्डिस भयो होइन। अब यसमा चाहिँ के हुन्छ? प्री हेपाटिकमा पो पहिला नै समस्या थियो, अब यसमा चाहिँ के बढ्छ? अघिल्लोमा अनकन्जुगेटेड बिलिरुबिन बढाएको थियो प्री हेपाटिकमा भने हेपाटिकमा चाहिँ हाम्रो कन्जुगेटेड पनि बढ्छ, अनकन्जुगेटेड पनि, दुवै किसिमको बिलिरुबिन बढ्छ। भनेको सेलमा डिफेक्ट आइसकेपछि चेन्ज गर्न पनि सकेन, केही मात्रा चेन्ज पनि गर्यो, त्यही भएर दुइटै भाग चाहिँ बढ्ने भयो, इन्डाइरेक्ट र डाइरेक्ट दुवै बढ्छ। अब जाउँ पोस्ट हेपाटिक, नामै के छ? अब्स्ट्रक्टिभ भनेर भनेको छ है त। अब्स्ट्रक्सन भनेको के हो? जुन जुन पाइपबाट जानुपर्ने हो अथवा जुन कुरा फलो हुनुपर्ने त्यसमा चाहिँ बन्द भइदियो क्या, अब्स्ट्रक्सन भइदियो है, रुकावट आइदियो। त्यो कारणले गर्दाखेरि के बढ्यो त? जन्डिसको मात्रा बढ्यो। यसमा ग्रिनिस येलो हुन्छ। बाइल अब्स्ट्रक्सन ल हेर्नु है, बाइल भनेको कहाँबाट आउँछ? बाइल चाहिँ लिभरले प्रोडक्सन गर्छ, त्यसपछि गल ब्लाडर हुँदै हाम्रो चाहिँ बाहिर जाने हो। अब त्यही गल ब्लाडरमा अब्स्ट्रक्सन भइदियो है, अथवा त्यो जाने जुन रोड छ, त्यो जुन पाइप छ, त्यसमा अब्स्ट्रक्सन भइदियो भने के हुन्छ? पोस्ट हेपाटिक अथवा अब्स्ट्रक्टिभ जन्डिस देखिन्छ। यसमा चाहिँ के हुनसक्छ त? स्टोन, जस्तो बाइल स्टोनहरू भइदियो होइन, गल स्टोनहरू छ होइन, छ भने अथवा अनि त्यसपछि ट्युमर छ, सिस्टहरू छ भने पोस्ट हेपाटिक जन्डिस चाहिँ बढ्ने भयो। यसमा चाहिँ के हुन्छ त? अब हेर्नु है, अनकन्जुगेटेड बिलिरुबिन थियो, त्यसलाई चाहिँ लिभरले कन्जुगेटेड बिलिरुबिनमा चेन्ज गर्यो, तर राम्रोसँग फलो हुन पाएन भनेपछि के को मात्रा बढ्ने भयो त? कन्जुगेटेड बिलिरुबिनको मात्रा बढ्ने भयो है त, इन्डाइरेक्ट डाइरेक्ट बिलिरुबिनको मात्रा बढ्ने भयो। कन्सेप्ट क्लियर छ नि? यसमा प्री हेपाटिकमा पहिले नै आरबिसी डिस्ट्रक्सन भयो, त्यही भएर इन्डाइरेक्ट बिलिरुबिन बढ्यो अथवा अनकन्जुगेटेड बिलिरुबिन बढ्यो। हेपाटोसेलुलरमा दुवै किसिमको बिलिरुबिन बढ्यो, किन? लिभर डिजिजको कारणले भयो। र अब्स्ट्रक्टिभमा के हुन्छ? स्टोन, ट्युमर, सिस्टहरूको कारणले गर्दाखेरि, गल ब्लाडर अथवा त्यो पाइपमा चाहिँ समस्या आएको कारणले गर्दाखेरि बढ्ने हो। यसमा चाहिँ के हुन्छ? अलरेडी अनकन्जुगेटेड कन्जुगेटमा चेन्ज भएको हुन्छ, तर फ्लो हुन नपाएर जम्मा भइरहेको हुन्छ। त्यही भएर के बढ्छ? कन्जुगेटेड अथवा डाइरेक्ट बिलिरुबिन बढ्छ है त। यसमा यो क्लियर हुने है त, यो लेखेर पनि राख्नुहोस्। ल हेर्नु है त, एनेमिया छ यसमा। एनेमिया भनेको के हो? Pale discoloration of skin and mucous membrane हो भनेको पेल देखिन्छ कि, पेल देखिन्छ। ड्यु टु के हो त? ड्यु टु कारण के हो त? लो हेमोग्लोबिन लेभल होइन, हेमोग्लोबिनको लेभल लो अथवा रेड ब्लड सेलको लेभल लो भएको कारणले गर्दा स्किन एन्ड म्युकस मेम्ब्रेन चाहिँ पेल देखिने हो। अब यसको साइट के हो त? साइट कहाँ कहाँ देखिन्छ त? साइट कहाँ कहाँ देखिन्छ? कन्जङ्टिभा होइन, अब अनि त्यसपछि पाममा देख्न सकिन्छ, त्यसपछि कहाँ प्यालेटहरूमा पनि हेर्न सकिन्छ र स्किनमै पनि देखिन्छ है त। बाहिरबाट कस्तो फुस्रै भएको भन्ने खालको आउँछ नि, आँखा यसरी तानेर हेऱ्यो भने चाहिँ हेर्न सकिन्छ। कहाँ देखिन्छ? लोअर पाल्पेब्रल कन्जङ्टाइभा, अघि हामीले कुरा गरिसक्यौँ। कुन हो एक्ज्याक्ट साइट भनेको एनिमियाको? लोअर पाल्पेब्रल कन्जङ्टाइभा हो है त। ल, यो पनि भयो। अब हाम्रो अर्को टपिक छ लिम्फाडिनोप्याथी भनेर भनेको छ है त। लिम्फाडिनोप्याथी भनेको के हो त? इन्लार्जमेन्ट अफ लिम्फ नोड हो। लिम्फ नोडहरू कहाँ कहाँ हुन्छ? हाम्रो सर्भाइकल लिम्फ नोड हुन्छ, पेरिअरिकुलर लिम्फ नोड हुन्छ होइन, यो एक्जिलरी लिम्फ नोडहरू हुन्छ, अनि त्यसपछि ग्रोइनमा हुन्छ, अनि पोप्लिटियल लिम्फ नोडहरू हुन्छ, विभिन्न किसिमका लिम्फ नोडहरू हुन्छ। कति बेला बढ्छ त यो? जब शरीरमा इन्फ्लामेसन प्रोसेस हुन्छ, लिम्फ नोडहरू चाहिँ इन्लार्जमेन्ट हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? लिम्फाडिनोप्याथी भनेर भनिन्छ है। विशेष गरेर अब हजुरहरूले देख्नु भएको होला, टन्सिलाइटिसहरूमा हाम्रो सर्भाइकल लिम्फ नोडहरू बढेको हुन्छ, ब्रेस्ट क्यान्सरहरूमा लिम्फ नोड बढ्छ, ट्युबरक्लोसिसमा लिम्फ नोडहरूको इन्क्रिज भएको हुन्छ। यस्तै विभिन्न इन्फ्लामेटरी प्रोसेस जति शरीरमा हुन्छ, त्यसमा चाहिँ हाम्रो लिम्फ नोडहरू बढ्ने गर्छ। अब अर्को कुरा एउटा चाहिँ इक्जामको ओरिएन्टेड के हुन्छ भने 2देखि 8 वर्षको बच्चाहरूमा त्यो लिम्फ नोडहरू चाहिँ अलरेडी यत्तिकै ठुलो हुन्छ है त। 2देखि 8 वर्षको बच्चाहरूमा लिम्फ नोडहरू चाहिँ विकास भएको हुन्छ, बढी विकास भएको हुन्छ, ठुलो ठुलो देखिन्छ। तपाईँहरूले विचार गर्नुभयो भने टन्सिलर पिलरहरू हेर्नुभयो भने पुरै एकदमै शून्य जस्तो देखिन्छ, तर इन्फ्लामेसन प्रोसेसहरू त्यसमा केही पनि हुँदैन, यत्तिकै अलरेडी ठुलो हुन्छ। अब यसमा लिम्फाडिनोप्याथीमा चाहिँ दुई तिनवटा कुरा जान्नुपर्छ, तिनवटा टर्मिनोलोजी विशेष गरेर इक्जामको पोइन्ट अफ भ्यूले है। लिम्फाडिनोप्याथी भनेको इन्लार्जमेन्ट अफ लिम्फ नोड भयो। लिम्फाडिनाइटिस भनेको छ, आइटिस भनेको के हो त? आइटिस, IT वाइटिआइएस, वाइटिआइएस भन्ने बित्तिकै यो चाहिँ के हो? इन्फ्लामेसन भनेर बुझ्नुपर्छ है, इन्फ्लामेसन भनेर बुझ्नुपर्छ है त। आइटिस भनेको जहिले पनि के हुन्छ? इन्फ्लामेसन हो। भनेपछि लिम्फाडिनाइटिस भयो भने यो भनेको के हो? लिम्फ नोडको इन्फ्लामेसन।
अब इक्जाममा सोध्छ, लिम्फ नोडको इन्फ्लामेसनलाई के भनिन्छ? लिम्फेडिनाइटिस। अप्सनमा के दिन्छ? लिम्फेडिनोप्याथी, लिम्फेडिनाइटिस, लिम्फेन्जाइटिस भनेर दिन्छ। कन्फ्युज हुन्छ नि, त्यही भएर क्लियर हुने है। लिम्फ नोडको इन्फ्लामेसन, लिम्फ भनेर अगाडि आयो, आइटिस हुने बित्तिकै लिम्फ नोडको इन्फ्लामेसन भनेर भयो है। प्याथी भन्ने बित्तिकै, लिम्फेडिनोप्याथी भन्ने बित्तिकै के भयो? Enlargement of lymph node. अब लिम्फेन्जाइटिस भनेको चाहिँ लिम्फ भेसल है, हाम्रो शरीरमा लिम्फ भेसलहरू हुन्छ नि, लिम्फान भनेको लिम्फ भेसल, आइटिस भन्ने बित्तिकै के हो? लिम्फ भेसलको इन्फ्लामेसन। ल हेर्नु त, लिम्फेन्जाइटिस भनेको लिम्फ भेसलको इन्फ्लामेसनलाई लिम्फान्जाइटिस भन्छ है। लिम्फेडिनाइटिस भनेको लिम्फ नोडको इन्फ्लामेसनलाई लिम्फान्डिनाइटिस भन्छ र लिम्फेडिनोप्याथी भनेको इन्लार्जमेन्ट अफ लिम्फ नोड। लिम्फेडिनोप्याथीबाट अहिलेलाई चाहिँ यति जानौँ। डिजिज वाइज हामीले चाहिँ फेरि डिटेलमा चाहिँ पढ्छौँ है त। एनाटोमीमा पनि डिटेलमा पढ्छौँ, डिजिज वाइज पनि डिटेलमा पढ्छौँ। इक्जामिनेसनमा यति जान्दाखेरि तपाईँलाई हुन्छ, यो तिनवटा टर्मिनोलोजी जान्न पऱ्यो। 2देखि 8 वर्षको बच्चामा चाहिँ अलिकति इन्लार्ज हुन्छ, त्यो चाहिँ हाम्रो व्यावहारिक पार्टमा युज हुन्छ है। ल, अब हाम्रो नेक्स्ट के छ? साइनोसिस भनेको छ है त। साइनोसिसको डेफिनेसन के छ? Bluish discoloration of skin and mucous membrane due to excess of deoxygenated hemoglobin or reduced hemoglobin in blood भनेर भनेको छ है त। ब्लडमा चाहिँ डिअक्सिजनेटेड भनेको हेमोग्लोबिनले के गर्छ? अक्सिजन, ब्लडमा चाहिँ अक्सिजनको सप्लाई गर्ने गर्छ, काम गर्छ है त। अब कि त हेमोग्लोबिनै कम भयो ब्लडमा अथवा अक्सिजनेटेड जुन अक्सिजन बोकेर आउनुपर्ने हेमोग्लोबिन हो, त्यसको मात्रा कमी भयो भने हाम्रो निलोपन छाउँछ शरीरमा, त्यसलाई चाहिँ के भनिन्छ? साइनोसिस भनिन्छ है। ब्लुइस डिस्कलरेसन हुन्छ, देख्नु भएको छ होला नि, चिसोमा कसैको नाकको टुप्पोहरू एकदमै ब्लू भएको होइन, हातको फिङ्गरहरूको टिपहरू ब्लू भएको देखिन्छ नि, त्यसैलाई नै चाहिँ साइनोसिस भन्ने हो। अब यसमा चाहिँ के कुरा जान्नु पर्यो भने इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ हेमोग्लोबिन कति कम हुनुपर्छ त? 5 ग्राम पर डिएल भन्दा बढी चाहिँ हेमोग्लोबिन रिड्युस हुनु पर्यो कि है। अक्सिजनेटेड ब्लड के अरे हेमोग्लोबिन रिड्युस भयो भने त्यसपछि ब्लुइस डिस्कलरेसन देखिन थाल्छ, त्यसलाई चाहिँ साइनोसिस भनेर भनिन्छ। अब यसलाई चाहिँ दुई टाइपमा डिभाइड गरेको छ, एउटा छ सेन्ट्रल साइनोसिस, अर्को छ पेरिफेरल साइनोसिस भनेर भनेको छ। अब सेन्ट्रल साइनोसिसमा के हुन्छ भने यो चाहिँ सेन्ट्रल साइनोसिस हार्ट र लङ्सको कारणले गर्दा हुन्छ है त। हार्ट र लङ्सको डिजिजहरूको कारणले गर्दाखेरि, डिजिजहरूले कारणले गर्दाखेरि हुन्छ, जुन कारणले गर्दाखेरि के हुन्छ, अक्सिजनेटेड ब्लड शरीरमा राम्रोसँग सप्लाई हुन पाउँदैन, जसको कारण हार्ट र लङ्स आफै छ भने त्यो बेला चाहिँ के भनिन्छ? सेन्ट्रल साइनोसिस देखिन्छ है त। अब विभिन्न किसिमका मुटुको रोगहरू अथवा छातीको रोगहरूको कारणले गर्दा, फोक्सोको रोगहरूको कारणले गर्दा सेन्ट्रल साइनोसिस देखिन्छ। जब त्यो मुटुले पम्प गर्नुपर्ने, शरीरको विभिन्न भागमा पठाउने अङ्ग मुटु नै मै समस्या भयो भने त, डिजिज भयो भने त सेन्ट्रल साइनोसिस देखिने भयो है त। अब यसमा चाहिँ के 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 कारणले गर्दा हुनसक्छ भने हार्ट डिजिजहरूको कारणले गर्दा है, त्यस्तै लङ्स डिजिज भनेर माथि नै भनिसक्यो। अब यो कहाँ कहाँ देखिन्छ त? साइट चाहिँ इम्पोर्टेन्ट छ है त। सेन्ट्रल साइनोसिस कहाँ कहाँ देखिन्छ भनेर साइट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। साइट भनेको कहाँ हुन्छ? लिप्स, एउटा जिब्रोमा देखिन्छ र अर्को भनेको कहाँ देखिन्छ? के अरे एउटा लिप्स भनेको ओठमा देखिन्छ, अर्को भनेको टङमा देखिन्छ है त। यदि साइनोसिस लिप्समा र टङमा छ भने हामीले के बुझ्नु पर्यो? यो सेन्ट्रल साइनोसिस हो। मुटु अथवा छातीमा कतै, लङ्समा, फोक्सोमा कतै चाहिँ समस्या छ है भनेर बुझ्नु पर्यो है त, यो जान्नु पर्यो। अर्को पेरिफेरल साइनोसिस भनेर छ है त। पेरिफेरल साइनोसिस भनेको के हो त भन्दा इम्पेयर्ड पेरिफेरल सर्कुलेसन। यसको कारण के हो? Impair peripheral circulation. Peripheral circulation भनेको शरीरको विभिन्न भागमा सर्कुलेसन हुन्छ नि, मुटुबाट जुन सर्कुलेसन हुनुपर्ने हो त्यसमा चाहिँ इम्पेयर समस्या आइदियो भने चाहिँ के हुन्छ? यो किसिमको समस्या साइनोसिस देखिन्छ। अब यसको साइटहरू जानौँ है त। साइटहरूमा के हुन्छ? फिङ्गर टिप, फिङ्गर टिप्स भनेको नङको यता माथि माथि हुनसक्छ है त, फिङ्गरको माथि माथि हुनसक्छ। त्यस्तै गरेर नोज होइन, इयरलोबहरूमा चाहिँ पेरिफेरल साइनोसिस देखिन सक्छ। अब यसको इम्पेयर पेरिफेरल सर्कुलेसन गर्ने विभिन्न कारणहरू हुनसक्छ, जस्तो विशेष गरेर यो कोल्डमा देखिन्छ होइन, चिसोमा हिउँले खाएको भन्छ नि, त्यसमा पनि पेरिफेरल साइनोसिसहरू भएको हुन्छ। हिउँले खाएकोमा त्यो पुरै जम्छ अनि त्यसपछि ब्लड सर्कुलेसनै बन्द हुन्छ, त्यस्तो कुराहरूमा हुन्छ होइन। थ्रोम्बोसिसको कुराहरूमा कहाँको पेरिफेरल थ्रोम्बोसिस होइन, विभिन्न भागहरूमा थ्रोम्बोसिस फर्मेसनहरू भयो भने हुन्छ। अर्को कुरा भनेको पुवर सर्कुलेसन है, विभिन्न रोगको कारणले गर्दाखेरि हाम्रो शरीरमा सर्कुलेसन चाहिँ एकदम पुवर भयो, एडिक्वेट मात्रामा ब्लड सप्लाई हुन सकेन भने त्यो बेलामा पनि पेरिफेरल साइनोसिस देखिन्छ। के बुझ्नु पर्यो? सेन्ट्रल साइनोसिसमा सेन्ट्रल कज हुन्छ भनेको हार्ट र लङ्समा डिजिज हुन्छ, जसको कारणले गर्दा एप्रोप्रिएट मात्रामा अक्सिजनेटेड ब्लड हाम्रो शरीरमा पुग्दैन। त्यति बेला चाहिँ कुन कुन साइडमा टिप र टङ के अरे लिप र टङमा चाहिँ के देखिन्छ? साइनोसिस देखिन्छ। त्यस्तै पेरिफेरल साइनोसिस के कारणले गर्दा हुन्छ? पेरिफेरल सर्कुलेसन इम्पेयर भएर हुन्छ। त्यसको विभिन्न कारण हुनसक्छ, कोल्ड हुनसक्छ अथवा अन्य जुन पेरिफेरल सप्लाईहरूमा चाहिँ डिफेक्ट आएको रोगहरू, डिफेक्ट ल्याउने रोगहरूको कारणले गर्दाखेरि हुनसक्छ होइन। पुवर सर्कुलेसनको कारणले गर्दा कहाँ देखिन्छ त? हातका औँलाहरूको टुप्पोमा, फिङ्गर टिपमा, नोजमा र इयर लोबहरूमा चाहिँ यो के हुन्छ? देखिन्छ है त। ल, साइनोसिसबाट यति जान्दा हुन्छ। इम्पोर्टेन्ट इक्जाममा भनेको 5 ग्राम पर डिएल भन्दा बढी डिअक्सिजनेटेड ब्लड हुनु पर्यो है, हेमोग्लोबिन डिएल भन्दा बढी हुनु पर्यो, त्यसलाई चाहिँ साइनोसिस भन्छ। सेन्ट्रल साइनोसिस र पेरिफेरल साइनोसिस हुन्छ। सेन्ट्रल साइनोसिस भनेको लिप र टङमा देखिन्छ, हार्ट र लङ्स डिजिजको कारणले गर्दा हुन्छ। पेरिफेरल साइनोसिस भनेको इम्पेयर पेरिफेरल सर्कुलेसनको कारणले गर्दा हुन्छ, फिङ्गर टिपमा होइन, इयर लोबमा र नोजमा चाहिँ देखिन्छ। यति जानेपछि साइनोसिस ठिक छ, यति जानेपछि पुग्छ है। ल, अब हामी क्लबिङमा जाउँ है त। के भनेको छ? क्लबिङको डेफिनेसन के छ? Loss of angle of nail bed भनेको छ है।
जुन नेल बेडको एङ्गल हुनुपर्ने हो, त्यो एङ्गल चाहिँ लस भएको हुन्छ भनेर चाहिँ अहिले पछि यसको बारेमा डिस्कस गर्छौँ। यसमा चाहिँ के देखिन्छ? स्पोन्जी नेल भनेको चम्चा जस्तो आकारको नेल देखिन्छ है। नेल चाहिँ जुन मेरो नेल यस्तो छ नि, यो चाहिँ सट्ट बढेर नेल बेडको एङ्गल चाहिँ के हुन्छ? लस्ट हुन्छ कि। अनि कज के हो यसको? कार्डियोभास्कुलर, रेस्पिरेटरी क्रोनिक डिजिज, मुटुको र फोक्सोको लामो समयको डिजिजहरूमा चाहिँ यो देखिन्छ। जस्तो लङ्स क्यान्सरहरूमा विशेष गरेर देखिन्छ होइन, विभिन्न किसिमका हार्ट डिजिजहरूमा चाहिँ देखिन्छ। त्यसै गरेर सिओपिडीहरूमा चाहिँ लगायतका जुनसुकै पनि कार्डियोभास्कुलर रेस्पिरेटरी डिजिजमा यो किसिमको देखिन्छ। अब यसमा चाहिँ लिबोन्ड एङ्गल भनेर भन्छ है त। त्यो जुन नेल बेडको एङ्गल छ, लस अफ एङ्गल भनेको छ, त्यो एङ्गललाई चाहिँ के भन्छ? लिबोन्ड एङ्गल भन्छ। खासै सोधेको छैन, त्यही पनि जानकारीको लागि मैले राखिदिएको। अब एउटा यहाँ के छ भने स्यामरोथ विन्डो टेस्ट भनेर भने चाहिँ डिओडब्लु, स्यामरोथ विन्डो टेस्ट भनेको के हो भने यसमा चाहिँ के गरिन्छ भने हेर्नु त, यो दुईवटा नेललाई यसरी राखिन्छ। यसरी राख्दाखेरि के हुन्छ? हाम्रो चाहिँ यहाँ एउटा विन्डो बनेको छ नि होइन, डायमन्ड सेपको विन्डो बनेको छ कि यो दुईटाको बिचमा, त्यहाँ देखिएको छ कि छैन? मैले चाहिँ यसमा एउटा फोटो राखिदिन्छु भिडियोमा, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जुन विन्डो आकारको बनेको छ डायमन्ड सेप, यसमा चाहिँ क्लबिङ भएको पेसेन्टमा चाहिँ यो लस्ट हुन्छ, यो दुइटै नेल बेडहरू उठेर दुइटा जोडिन्छ कि, त्यो अवस्थालाई चाहिँ क्लबिङ भनेर भनिन्छ है त। यसको चाहिँ अब यही भयो, loss of angle of nail bed भयो। यसमा चाहिँ केमा देखिन्छ भनेर सोध्न सक्छ। त्यसमा त्यति बेला कार्डियोभास्कुलर र लङ्सको क्रोनिक डिजिजहरू अप्सनमा भयो भने त्यो लगाउनुहोस्। र यो टेस्टलाई चाहिँ के भनिन्छ? स्यामरोथ विन्डो टेस्ट भनेर भनिन्छ है। क्लबिङबाट यति जान्दाखेरि इनफ हुन्छ हजुरहरूको लागि। ल, अब हामीले चाहिँ इडिमाको बारेमा कुरा गरौँ है त। इडिमा भनेको के हो त? Abnormal accumulation of fluid in interstitial space of body भनेको छ। शरीरको इन्टरस्टिटियल स्पेसमा सेलहरूको बिचमा चाहिँ फ्लुइड अकुमुलेसन भयो भने यसलाई चाहिँ के भनिन्छ? इडिमा भनेर भनिन्छ, अथवा बडी क्याभिटीमा पनि हो त। अब हेरौँ, साइट कहाँ हेर्ने त इडिमाको? जनरलली भनेको एन्टेरियर टिबियामा अथवा मिडियल मेलियोलस अफ टिबिया भनेको यो खुट्टाको मिडियल मेलियोलस साइडमा 2 सेकेन्ड, 2देखि 5 सेकेन्डसम्म, ल 5 सेकेन्डसम्म, 5 सेकेन्डसम्म दबाएर हेऱ्यो भने, 5 सेकेन्डसम्म दबाएर हेऱ्यो भने के हुन्छ? त्यो चाहिँ खाल्टो पऱ्यो भने, सुन्निएको रहेछ भने, त्यहाँ फ्लुइड अकुमुलेसन भएको रहेछ भने खाल्टो पर्छ। त्यसलाई चाहिँ के भनिन्छ? इडिमा भनेर भनिन्छ है। एन्टेरियर टिबिया अथवा medial malleolus of the tibia। र कहीँ कहीँ चाहिँ के पनि लेखेको भेटिन्छ भने ओभर स्याक्रम भनेर लेखेको हुन्छ है, एसएससिआरएम स्याक्रम, त्यहाँ पनि हेरिन्छ, स्याक्रममा पनि हेरिन्छ। तर यसको एक्सटेन्ड अनुसार चाहिँ धेरै ठाउँमा हेर्न सकिन्छ। जनरली हेर्ने भनेको एन्टेरियर टिबिया अथवा मिडियल मेलियोलस अफ टिबियामा हेर्ने गरिन्छ है। अब यसको टाइपको बारेमा कुरा गरौँ है त। इडिमालाई चाहिँ दुई भागमा डिभाइड गर्न सकिन्छ, दुईवटा कज, एउटा चाहिँ एक्सटेन्डको आधारमा भनेको फैलावटको आधारमा, अर्को भनेको क्लिनिकल बेसिसको आधारमा हामीले चाहिँ डिभाइड गर्न सकिन्छ। अब ओन बेसिस अफ एक्सटेन्डमा हेर्नु है त, एउटा चाहिँ लोकलाइज, अर्को छ जनरलाइज। अब लोकलाइज भनेको कुनै निश्चित क्षेत्रमा होइन, कुनै एउटा क्षेत्रमा चाहिँ इडिमा छ भने त्यसलाई लोकलाइज भनिन्छ। अनि जनरलाइज भनेको शरीरभरि नै त्यो छ भने चाहिँ के हुन्छ? जनरलाइज हुन्छ। अब लोकलाइजको कजमा के हुन्छ भने, लोकलाइज भनेको के कारणले गर्दा हुन्छ? लिम्फ्याटिक अब्स्ट्रक्सन है, जस्तो फिलेरियासिस। फिलेरियासिस भएको ठाउँ भएको व्यक्तिलाई के हुन्छ? एउटा खुट्टा मात्रै सुनिन्छ नि एलिफेन्टाइटिसमा है, त्यो चाहिँ के भयो? लोकलाइज टाइपको भयो, कुनै एउटा भागमा मात्रै सुन्निएको भयो। यसमा चाहिँ के हो? कज भनेको लिम्फ्याटिक अब्स्ट्रक्सनको कारणले गर्दा हुन्छ। अब जनरलाइज भनेर भनेको छैन, जनरलाइज चाहिँ विशेष गरेर के कारणले हुँदा हुन्छ त भन्दा हार्टको डिजिज, हार्ट फेलियर भयो भने, भनेको राम्रोसँग पम्प गर्न सकेन भने, अर्को भनेको रिनल फेलियर हुन्छ है त। अब के हुन्छ भने हार्ट फेलियरमा के हुन्छ? अब खुट्टाबाट स्टार्ट हुन्छ, साँझ पख झन् बढ्दै जान्छ र एक्सटेन्ड टु माथि माथि शरीरभरि नै पानी भरिएको हुनसक्छ है। त्यस्तै रिनल फेलियरमा पनि फेसमा पनि पफिनेस हुन्छ होइन, फेसियल इडिमाहरू हुन्छ र जनरलाइज भनेको शरीरभरि नै खुट्टा लगायतका अन्य हात खुट्टा सबै सुन्ने नै हुनसक्छ है त। अब यो चाहिँ लोकलाइज र जनरलाइज भयो। एउटा टर्म छ यो चाहिँ जनरलाइज इडिमालाई चाहिँ एउटा टर्म छ कि एनासार्का भनेर भन्छ है, एनएसएआरसीए है। यो भनेको के हो त? जनरलाइज इडिमा हो है त। शरीर सबै सुन्निएको, स्वेलिङ अफ होल बडी भयो भने अथवा जनरलाइज इडिमा भयो भने त्यो टर्मलाई के भन्छ? एनासार्का भन्छ। यो जान्नुपर्छ है त, इक्जामको दृष्टिले यो एकदमै इम्पोर्टेन्ट छ। अब हामी जाउँ पिटिङ र नन पिटिङ टाइपमा। यो भयो एक्सटेन्टको बेसिसमा भयो है। पिटिङ भनेको के हो त? यो मैले मेटेँ है त, यो चाहिँ म मेटाएँ। पिटिङ भनेको दबाउँदा गड्डा बन्ने भनेको पिटिङ टाइपको। यसरी थिच्यो भने, थिच्दाखेरि चाहिँ खाडल बनिराख्यो भने चाहिँ त्यसलाई के भनिन्छ? पिटिङ भनेर, पिटिङ इडिमा भनेर भनिन्छ है त। दबाउँदाखेरि खाडल बन्यो भने भनेको थिएन अघि, 3 देखि 5 सेकेन्ड दबाएर राख्ने भनेको थियौँ। त्यति बेला दबाएर छोड्दाखेरि के भयो? खाडल रहिराखेर बिस्तारै हिल भयो भने त्यो पिटिङ टाइप भयो। यदि गड्डा बनेन भने त्यो के भयो? नन पिटिङ टाइप भयो। अब कजको बारेमा कुरा गर्दाखेरि है, पिटिङ इडिमा के के कारणले गर्दा हुन्छ? कार्डिक डिजिज, मुटुको रोगहरूमा कार्डिक डिजिज भनेको जस्तो हार्ट फेलियरहरू भयो होइन, यस्तो यस्तो डिजिजहरूमा हुनसक्छ होइन। रिनल डिजिज, क्वासियोर्कर, काउसियोर्करमा चाहिँ के देखिन्छ त? पिटिङ टाइपको देखिन्छ है त। KWASHI KWASHI KOW काउसी ORKER kwashiorkor है, काउसियोर्करमा देखिन्छ। त्यस्तै गरेर बेरी बेरी भन्ने डिजिज छ, भिटामिन डिफिसियन्सीको कारणले गर्दा हुन्छ नि बेरी बेरी, BERI BERI बेरी बेरी भन्ने डिजिजमा देखिन्छ होइन। त्यस्तै गरेर लङ्सको डिजिजहरूमा, लङ्स डिजिजमा पनि के देखिन्छ? पिटिङ टाइपको देखिन्छ। अब यो नन पिटिङ टाइपको चाहिँ केसमा देखिन्छ भने, नन पिटिङ टाइपको भनेको केमा देखिन्छ? हाम्रो लिम्फान्जाइटिस, के अरे लिम्फ्याटिक सिस्टमहरूमा, लिम्फ्याटिक कजमा चाहिँ देखिन्छ। जस्तो एलिफेन्टाइटिस, एलिफेन्टाइटिस अर्को के भन्छ? फिलेरियासिस, FILARIASIS, फिलेरियासिसमा देखिन्छ। अर्को एउटा सुन्नुभएको छ होला, थाइरोइड डिजिजको कारणले गर्दाखेरि हुने माइक्सोइडिमा भन्ने हुन्छ कि MYXOOEDMA, माइक्सोइडिमा है त। नन पिटिङ टाइप केमा देखिन्छ? लिम्फ्याटिक कजहरूमा, एलिफेन्टाइटिस, फिलेरियासिसमा, माइक्सोइडिमा। यो इक्जामको दृष्टिले एकदमै इम्पोर्टेन्ट छ है त। पिटिङ टाइपको एडिमा के केमा देखिन्छ भनेर आयो, जेनाइटिक के अरे कार्डिक सिस्टमहरूको फेलियरहरूको कारणले गर्दा हार्ट फेलियरमा, रिनल डिजिजहरूमा होइन, क्रोनिक रिनल डिजिजहरूमा, क्वासियोर्करमा, बेरी बेरीमा, लङ्स डिजिजमा। यो क्वासियोर्कर सोधिरहन्छ है। पिटिङ टाइप क्वासियोर्करमा कस्तो किसिमको एडिमा देखिन्छ भन्यो भने पिटिङ टाइपको गड्डा पर्ने खालको भनेर लेख्नु पर्यो। नन पिटिङ केमा देखिन्छ भन्यो भने एलिफेन्टाइटिस, फिलेरियासिस र माइक्सोइडिमामा चाहिँ के देखिन्छ? नन पिटिङ देखिन्छ। हामीले कसरी पढ्न सजिलो हुन्छ भने एमसिक्यूको लागि नन पिटिङमा देखिने भनेको फिलेरियासिसमा र माइक्सोइडिमामा हो। अरू अरू यो अरू कजहरूमा चाहिँ जनरलली के देखिन्छ? पिटिङ टाइपको देखिन्छ। यति जानेपछि हाम्रो यो दुईटा सम्झ्यो भने यो त्यत्तिकै लगाउँदा पनि हुन्छ है त। अब अध्ययन पनि गर्नु पऱ्यो अलिअलि। र हामीले चाहिँ एमसिक्यू तयारी गर्दाखेरि अथवा एमसिक्यूको इक्जाम दिँदाखेरि सबै पढेकै हुनपर्छ भन्ने छैन कि, आइडिया लगाएर पढ्ने हो होइन। त्यो त्यहाँ दिएको हाम्रो अप्सनहरू पनि हेर्ने हो। कहिलेकाहीँ अब यो बाहेकको अरू पनि आइदिन्छ, त्यस्तो बेलामा के छ, अरू सबै पिटिङ थाहा छ, तिनवटा पिटिङ थाहा छ, नन पिटिङ सोधिरहेको छ, एउटा बाँकी छ भने त्यही नन पिटिङ हुने भयो। त्यसरी पनि हामीले मिलाएर लेख्न पनि जान्नुपर्छ कि आफ्नो सेल्फ आइडिया पनि त्यसमा चाहिँ डेभलप गर्न सक्नुपर्छ, दिन सक्नुपर्छ, अनि बल्ल हुन्छ है त। अब विशेष गरेर लोकसेवाको तयारी गर्ने साथीहरूले चाहिँ त्यो चाहिँ आइडिया लगाउनुपर्छ। अब लाइसेन्स प्रिपेरेसन गर्ने त हाम्रो 50वटा क्वेसनहरू सायद मिलायो भने अनि त्यसपछि त पास भइहाल्यो। 50 जति 60 मार्क्स छ है, निश्चित मार्क्स हुन्छ, कसैसँग कम्पिटिसन गर्न पर्दैन नि त। त्यो जति पास मार्क्स हो त्यति निकालेपछि भयो। अब लोकसेवाको साथीहरूले त उहाँ हजारौँ मान्छेसँग कम्पिटिसन गर्नुपर्छ, त्यही भएर पढाइ मात्रै भए नभएर आइडिया पनि लगाउनु पऱ्यो, बाटो पनि हुनु पऱ्यो है त। ल ल, हाम्रो अर्को के छ? डिहाइड्रेसन छ है त। डिहाइड्रेसन भनेको के हो? Lack of fluid and electrolyte. यो चाहिँ चाहे इन्टेक नगरेर जति शरीरलाई एडिक्वेट मात्रामा चाहिन्छ त्यति लिएन भने अथवा विभिन्न कारणले गर्दाखेरि हाम्रो शरीरबाट पानीको र इलेक्ट्रोलाइटको लस भयो भने, जस्तो भमिटिङको कारणले गर्दा होइन, ब्लिडिङको कारणले गर्दा, अथवा डायरियामा चाहिँ विशेष गरेर के देखिन्छ? डिहाइड्रेसन देखिन्छ। अब यो कहाँ हेरिन्छ हामीले? आँखामा हेर्न सकिन्छ, सङ्कन आईहरू हुन्छ होइन, ड्राई कन्जङ्टिभाहरू देख्न सकिन्छ। स्किन पनि एकदमै स्किन टर्गर गो स्लोली भन्ने हुन्छ नि, यसो तानेर छोड्दाखेरि स्लोली जाने होइन, ड्राइनेस देखिने। टङमा, विशेष गरेर टङमा पनि हेरिन्छ है त। आँ गर्नुहोस् भनेर हेर्दाखेरि एकदम ड्राई टङ छ भने डिहाइड्रेसन हुनसक्छ। म्युकस मेम्ब्रेनहरूमा चाहिँ यो हेर्न सकिन्छ। यसको क्लासिफिकेसन कसरी हेर्ने होइन, माइल्ड, मोडरेट, सिभियर कसरी छुट्याउने, त्यो बारेमा हामीले चाहिँ डायरिया पढ्दाखेरि डिटेलमा कुरा गर्छौँ है त। अहिलेलाई चाहिँ यति जान्दा हुन्छ। ल है, अब हाम्रो अर्को छ भाइटल साइन्स भनेर छ। यसमा चाहिँ हामीले डिटेलमा चाहिँ कुरा गर्दैनौँ, तर भाइटल साइनबाट एकदम इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने कुराहरू एउटा दुइटा छलफल गर्छौँ। पछि भाइटल साइनको चाहिँ डिटेलमा हामीले चाहिँ एउटा छुट्टै क्लास बनाउँछौँ, एकदमै इम्पोर्टेन्ट छ होइन। टेम्परेचर अनि हाम्रो blood pressure, pulse rate, blood अनि त्यसपछि गएर रेस्पिरेटरी रेटको बारेमा डिटेलमा चाहिँ छलफल गर्छौँ। नर्मल कति हो, एबनर्मल कति हो, बच्चामा कति, एडल्टमा कति होइन, कुन रुटबाट हेर्ने, कसरी हेर्ने, त्यो कुराहरू सबै छलफल गर्छौँ। यहाँ यति के जान्छौँ भने हामीले भाइटल साइनमा के हुन्छ, टिपिआर बिपी सजिलो छ है। टिपिआर बिपी भनेको टी भनेको टेम्परेचर हेर्छौँ, पी भनेको पल्स रेट, are भनेको रेस्पिरेटरी रेट र बिपी भनेको ब्लड प्रेसर छ है। ब्लड प्रेसर यसरी लिन्छौँ। अब अर्को एउटा के जान्नुपर्छ भने काहीँ काहीँ सोधेको हुन्छ पेन भनेर दिएको हुन्छ क्या, पेनलाई चाहिँ कुनै कुनै ठाउँमा भाइटल साइनको रूपमा लिएको हुन्छ। यसलाई चाहिँ फिफ्थ भाइटल साइन भनेर भन्छ। फिफ्थ भाइटल साइन भनेर कहीँ कहीँ देख्न सकिन्छ है त, तर यसलाई भाइटल साइनको रूपमा लिइँदैन। Fifth vital sign is known as भनेर कहिले काहीँ आयो भने त्यहाँ अप्सनमा पेन छ भने पेन लगाउने है। दुखाइलाई पनि भाइटल साइनको रूपमा लिएको देखिन्छ। अब हामीले चाहिँ यो सँगसँगै के पनि लिन्छौँ, हामीले एसपिओ2लाई पनि हामीले प्रोबलाई पनि भाइटल साइनको रूपमा लिन्छ, तर यसलाई भाइटलमा चाहिँ हामीले पढ्दाखेरि सिस्टमिक एक्जामिनेसनमा पढिँदैन है एसपिओ2लाई। अब यसमा चाहिँ के जान्नु पर्यो, टिपिआर बिपी भनेको एडल्टको लागि है, एडल्टको लागि चाहिँ के युज गर्ने, टिपिआर बिपी भनेर युज गर्ने है। चाइल्डको लागि चाहिँ के गर्ने, चाइल्डमा चाहिँ पहिला चाहिँ हामीले रेस्पिरेटरी रेट लिने है, त्यसपछि पल्स रेट लिने, अनि टेम्परेचर लिने, अनि बिपी लिने होइन त। आरपिटी बिपी हुन्छ है त। किन यस्तो गरेर एडल्टमा टिपिआर बिपी दियो, चिल्ड्रेनमा चाहिँ आरपिटी बिपी किन भयो भन्दा बच्चाहरूमा चाहिँ पहिले नै उसको टेम्परेचर लिनको लागि जस्तो रेक्टल ओरल टेम्परेचरहरू लिन्छ होइन, एक्जिलरी टेम्परेचर लिँदा पनि अब बच्चा चाहिँ रुन सक्छ नि त, आत्तिन सक्छ। अनि त्यो हुँदाखेरि रेस्पिरेटरी रेट र पल्स रेटमा चाहिँ के हुन्छ, असर पर्न सक्छ होइन। पल्स रेट बढेको देखिएला, रेस्पिरेटरी रेट राम्रोसँग गर्न नसकेला, कोल्ड के अरे क्ल्याम चाइल्ड चाहिन्छ नि त, शान्त भएको बच्चामा हेर्ने कुराहरू यो सिबिएमसीमा पछि पनि पढिन्छ। त्यही भएर जहिले पनि एडल्टमा टिपिआर बिपी गरेर भाइटल साइन लिन्छ भने चिल्ड्रेनमा के गरिन्छ, पहिला रेस्पिरेटरी रेट लिन्छ, त्यसपछि गएर पल्स रेट लिन्छ, अनि टेम्परेचर लिन्छ, अनि ब्लड प्रेसर लिन्छ भनेर यसरी चाहिँ यो दुईटा कुरा जान्नु पर्यो। कहिलेकाहीँ यो इक्जाममा सोध्छ है, टिपिआर बिपी एडल्टको लागि, आरपिटी बिपी भनेर चाइल्डको लागि। अब यसको चाहिँ हामीले सिस्टमिक इक्जामिनेसनको, यो भनेको फिजिकल इक्जामिनेसनको जनरल फिजिकल इक्जामिनेसन हामीले चाहिँ आजको क्लासमा डिस्कस गऱ्यौँ। अब सिस्टमिक इक्जामिनेसन बाँकी छ, अलिकति लामो भयो होला भिडियो। मैले यो नेक्स्ट भिडियोमा चाहिँ फिजिकल इक्जामिनेसनको बारेमा, के अरे सिस्टमिक इक्जामिनेसनको बारेमा चाहिँ भिडियो बनाउँछु। धेरै लामो छैन त्यसमा है। हामीले चाहिँ डिटेलमा डक्टरहरूले एमबिबिएस पढ्ने, एमडी पढ्ने डाक्टर साहबहरूले जस्तो होइन, बिएससी नर्सिङ पढ्नेहरूले जस्तो डिटेलमा हामीले चाहिँ आवश्यकता हुँदैन। इक्जाम पोइन्ट अफ भ्यूले र हाम्रो नलेजले चाहिँ कतिसम्म जान्नुपर्छ त्यो कुराहरू चाहिँ हामीले सरसर्ती डिस्कस गर्छौँ। र सँगसँगै यो त्यो भिडियो पश्चात चाहिँ मैले एमसिक्यूको भिडियोहरू पनि तपाईँहरूलाई ल्याउनेछु। यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा कतैबाट आएर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि त्यसपछि बेल आइकन पनि थिचिदिनु होला। यस्तै भिडियोहरू हामी दिनदिनै राख्नेछौँ। तपाईँहरूको लाइसेन्सको इक्जामको लागि सँगसँगै लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै इनफ हुने तरिकाले गर्नेछौँ। एमसिक्यूलाई एकदम फोकस गरेर भिडियोहरू बनाइरहेका छौँ। आजको भिडियो चाहिँ यति नै। अब भोलि चाहिँ हामीले सिस्टमिक इक्जामिनेसन अन्तर्गत भिडियो बनाउँछौँ है त। धन्यवाद, ल नमस्कार।